आजभोलि इन्टरनेटमा एउटा एकदमै टेस्टी र हेल्दी ब्राउनीको रेसिपी एकदमै धेरै भाइरल भइरहेको छ, जुन कि मात्र तीनवटा सामग्रीमा इन्स्टेन्ट बनेर तयार हुन्छ। यो ब्राउनी हेर्नमा यति डिलिसियस थियो साथीहरू कि मलाई पनि ट्राई गर्न एकदमै धेरै मन लाग्यो। सो हेरौँ आजको यो हाम्रो एकदमै टेस्टी र हेल्दी ब्राउनी कस्तो बनेर तयार हुन्छ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's Food Corner. So यो ब्राउनी बनाउनको लागि मेनली हामीले तीनवटा सामग्री चाहिन्छ, रोस्टेड चना, खजुर र कोकोआ पाउडर। सुपर डिलिसियस, एकदमै हेल्दी आजको भाइरल ब्राउनी बनाउनको लागि हामीले चाहिन्छ सुरुमा रोस्टेड चना। यहाँ चाहिने बोक्रा भएको रोस्टेड चना छ, त्यसैले म यसमा चाहिने एउटा बट्टामा राखेर हातले यसरी क्रस गर्छु भने यसको बोक्रा चाहिने इजिली निस्किन्छ। हजुरहरूसँग बोक्रा नभएको यदि चना छ भने एकदमै सजिलो। सो यसरी हामीले हातले क्रस गरेर यसरी छान्नेको सहायताले छान्छौँ भने हाम्रो यहाँ रोस्टेड चना अब रेडी हुन्छ। सो बोक्रा फालिसकेपछि यहाँ मैले 1 कप जति रोस्टेड चना लिएकी छु। अब हामीलाई चाहिन्छ खजुर, 7-8वटा जति खजुरको हामीले बिउ फालेर यसरी लिइहाल्छौँ। Then after we need cocoa powder, यो त इजिली हाम्रो घरमा अभाइलेबल हुन्छ। अब हामीले चाहिन्छ एउटा ग्राइन्डिङ जार, जारमा हामीले अब राख्ने जम्मै रोस्टेड चना। त्यसपछि हामीले यसमा बिउ फालेको खजुरलाई राख्ने, त्यसपछि 2 चम्चा जति कोकोआ पाउडर पनि राख्ने। त्यसपछि हामीले आवश्यकता अनुसार थोरै पानी राखेर मजाले ग्राइन्ड गर्ने। सो फाइनली यहाँ हाम्रो सबै सामग्रीहरू मजाले ग्राइन्ड भइसकेको छ। मैले यहाँ एउटा मिस्टेक के गरेको थिएँ नि साथीहरू, यहाँ मैले एकदमै सानो ग्राइन्डिङ जार लिएको थिएँ, त्यसैले यसलाई ग्राइन्ड गर्न मलाई एकदमै धेरै गाह्रो भयो। हजुरहरूले ग्राइन्ड गर्ने बेलामा ठुलो जार जुन हुन्छ त्यसमा गर्नुहोला। सो अब हामीले यो मिक्सरलाई चाहिँ नि जमाउनको लागि एउटा सानो बट्टा लिइहाल्छौँ। अब यो बट्टाभित्र एउटा बटर पेपर राखेर थोरै ओइलले ग्रिस गर्ने। बटर पेपर छैन भने नर्मल कुनै पनि पेपर यहाँ राख्न सकिन्छ। यसरी ओइलले ग्रिस गरिसकेपछि हाम्रो जम्मै जुन ब्राउनीको मिक्सर छ त्यो यसमा राखेर राम्ररी सेट गर्ने। सो फाइनली साथीहरू यहाँ हाम्रो ब्राउनी चाहिँ नै यो बट्टाभित्र एकदमै राम्ररी सेट भइसकेको छ। अब हामीलाई चाहिन्छ थोरै मेल्टेड चक्लेट। यहाँ मैले दुईवटा जति डेरी मिल्क चक्लेट जुन हुन्छ त्यसलाई मेल्ट गरेर लिएकी छु। अब जम्मै चक्लेटलाई यो ब्राउनीमाथि हामीले राम्ररी कोटिङ गरिहाल्छौँ। चक्लेटको कोटिङ गरिसकेपछि माथिबाट आफूले इच्छाएको ड्राई फ्रुटले गार्निस गर्नुहोला। यहाँ मैले थोरै काटेको काजु र बदामले गार्निस गर्दैछु। सो फाइनली यहाँ हाम्रो एकदमै इन्स्टेन्ट र हेल्दी ब्राउनी अब सेट गर्नको लागि रेडी छ। फ्रिजमा 2 देखि 3 घन्टासम्म राख्नुहुन्छ भने यो एकदमै मजाले सेट हुन्छ। फ्रिजमा राखेको 1 घन्टासम्म नहुँदै साथीहरू मेरो बच्चाहरूले 10 चोटि फ्रिज खोलेर यो ब्राउनीलाई सेट नै हुन दिएन, तर 1 घन्टामा पनि यो राम्ररी सेट भइसकेको छ। सो अब यसलाई हामीले काटेर ट्राई गरेर हेरौँ कस्तो बनेर तयार भएको छ। म जब पनि यस्तो कुनै नयाँ रेसिपीहरू ट्राई गर्छु नि साथीहरू, मेरो बच्चाहरूसँग त वेट नै हुँदैन, कतिखेर र कति छिटो खाएला भने उनीहरू एकदमै हतार गरेको हुन्छन्। सो यहाँ ब्राउनीलाई राम्ररी सेट पनि हुन दिएन उनीहरूले, 1 घन्टामा नै मैले यसलाई अब टेस्ट गर्दैछु। सो हेरौँ कस्तो बनेर तयार भएको छ। वाह फ्रेन्ड्स, यसको taste just outstanding, you should have to try this recipe. यो ब्राउनी यति डिलिसियस बनेर तयार भएको छ नि साथीहरू, 5 मिनटभन्दा बढी यो ब्राउनी चाहिँ नि मेरो किचनमा टिकेन। बच्चाहरूले 5 मिनटभित्र यो जम्मै ब्राउनी खाएर भ्याए। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। युज भएको यसमाको जुन इन्ग्रिडियन्ट्स छ त्यो पनि हेल्दी छ, त्यसैले यो यति भाइरल भइरहेको छ। सो साथीहरू, यदि हजुरहरूले आजको रेसिपी राम्रो लाग्यो भने प्लिज एउटा भिडियोलाई लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.